नमस्ते, म देवीराम खनाल। अहिले सुनसरीको त्यो देवानगञ्ज र कप्तानगञ्जको जुन चाहिँ नि करिब करिब हिन्दू मुस्लिमहरूको त्यो दङ्गा भयो, त्यसमा चाहिँ नि कतै एकजना भन्छ, कतै दुईजना भन्छ। अब वास्तवमा गोली लागेर मरेको कुरा छ। अब कसको गोली भन्नेमा पनि विवाद देखिन्छ। पुलिसको अथवा सरकार पक्षबाट हो भन्ने तरिकामा त्यहाँको सिडिओ र त्यहाँको चाहिँ के मतलब चाहिँ नि पुलिस इन्चार्जले हाम्रो आदेशै छैन, हाम्रो तर्फबाट गोली चल्ने आदेशै छैन भनेर डिफेन्स लिएको कुराहरू त्यो सुन्नमा आउँछ। अब दोहोरो भिडन्तमा अरू कसैको गोली हो, गोलीबाट हो, बाहिरको कुरा हो भने त्यो प्रमाणित हुन बाँकी छ। के हो, के हो यथार्थता? तर 3 दिन भयो आज चाहिँ नि असाध्यै चाहिँ नि मतलब त्यहाँ चाहिँ नि अब कर्फ्यू लगाएको अवस्था छ। त्यहाँ झडपहरू, विभिन्न किसिमको चाहिँ नि उत्पातहरू, विरोधहरू, अब राजमार्गै बन्द गर्ने खालका कुराहरू भइरहेका छन्। यसबाट के देखिन्छ भने वास्तवमा चाहिँ नि यस्ता घटना नेपालमा अब छिमेकी देशहरू अन्यत्र पनि धार्मिक दङ्गा घटना हुन्छन् र चाहिँ नि के छ भन्दाखेरि समन्वय र सन्तुलन एउटा अति आवश्यक कुरा हो। राज्यले इनिसिएसन सरकारले लिएर त्यसपछि समन्वय सन्तुलनको लागि अति एक्टिभ हुनुपर्ने जरुरी हुन्छ। अब यसमा अब त्यहाँ चाहिँ नि अब आन्दोलनकारीहरूको तर्फबाट गृहमन्त्री, प्रधानमन्त्री राजीनामा दिए, हत्या भयो, यसो त्यसो होइन भन्ने किसिमका चाहिँ नाराहरू पनि त्यो चाहिँ नि आन्दोलनकारीको तर्फबाट लागिरहेको अवस्था पनि देखा पर्यो। या त अब कस्तो भनेपछि यो त राज्य एक अर्थमा कस्तो कस्तो भइसक्यो भनेपछिलाई राज्य त भए नभएको चाहिँ नि कुनै किसिमको जस्तो भनौँ न हिजोका टेन्डेन्सी त्यस्तै भयो क्या। अब जस्तो प्रधानमन्त्री केपी ओली हुने बेलामा देश विदेश जहाँ जाऊ कस्ता नारा लाग्थे, गाली गलोच चकारेर पुत्ला जलाएर देखिनबाट सारा चिज हुन्थे। अब त्यसलाई डाइजेस्ट गरेर त्यही प्रवृत्ति रिपिटेडली दोहोऱ्याइरहेको अवस्था हो। किनभने जसले चाहिँ नि के अरे त्यस्ता प्रवृत्ति दोहोऱ्याएर अगाडि लैजान्छ त्यसले त सहने भयो नि जस्तो पनि। तर त्यो प्रवृत्ति अब त्यही चिज अहिले चाहिँ नि त्यो नैतिक त्यो प्रवृत्ति नै नदेखाउने, त्यस्तो गर्न हुन्न भन्ने अहिलेसम्म आत्मसात गरेर चलेको नैतिकवान प्रधानमन्त्री कुनै किसिममा दोषी नदेखिएको माथि पनि त्यही चार्ज, त्यही आलो, त्यही चाहिँ नारा, त्यही आरोपहरू आन्दोलनमा लगाइएको अवस्था छ। यसमा के देखिन्छ भने वास्तवमा सामान्यभन्दा सामान्य मान्छेसँग पनि विचार गर्ने क्षमता अलिकति चाहिँ नि यथार्थता, अब त्यो प्रधानमन्त्रीको नियत के हो, आदेश हो कि होइन, गोली चलाउनु भने हो कि होइन भन्ने कुरामा अथवा गोली प्रहरीबाट चलेकोहरू यो त छुट्टिन पर्यो नि। त्यसै हङ्गामा गर्ने, कहीँ घुसपैठ भएर अरूले उचालेर त्यहाँबाट जाने प्रहार गर्न लगाएको हो कि त। अब यहाँ त राजनीतिक चाहिँ नि रोटी त जता पनि सेकिन्छ। यहाँ यो सरकारलाई चाहिने यसले यो सरकार हिजो चलाउनेहरूले, सत्ता सञ्चालन गर्नेहरूले गरेका विकृति बाहिर ल्याइरहेको अवस्था, छानबिन गर्न अवस्था, उनीहरूले गरेका मोनोपोली बाहिर छताछुल्ल आइरहेका अवस्था छन्। अब त्यहाँ चाहिँ त्यो चाहिँ किसिमको यसले चाहिँ ऊ ल्याउनाले अहिले के, अहिले एकजना पूर्व प्रधानमन्त्री त भागेका छन् नि त, यी बाहिर छन्, 3-4 महिना भयो आएको छैनन्। किनभने अब उसले वारेन्ट जारी गरेको छ अदालतबाट चाहिँ पुर्जी ल्याएर भन्दाखेरिमा सरकारले अब भनेपछिलाई एकजना अर्को लाइनमा देखिन सुनिन्छ पूर्व प्रधानमन्त्री नै हुन् नि, उनी पनि माधव नेपाल, उनी माथि पनि विभिन्न किसिमको चाहिँ के चाहिँ मतलब चार्जहरू अब चाहिँ त्यही चाहिँ पतञ्जलीको जग्गाको विषयमा अहिले मुद्दै चलिरहेको अवस्था यस्ता किसिमका छन्। यो अवस्थामा उनको अभिव्यक्ति के आयो भन्दाखेरि सायद मलाई लाग्छ सुरक्षा र गाडीको विषयमा जुन पूर्व प्रधानमन्त्रीहरूले पाइरहेको अवस्था थियो त्यसमा चाहिँ नि कमी उनलाई अलिकति होइन तानेको सरकारले केही भन्ने जस्तो कुरा आएको छ। त्यसैमा अब मलाई चाहिँ नि विरोध उनले गरे देखियो, मलाई चाहिँ नि असुरक्षा गर्छ, मलाई चाहिँ सुरक्षा दिन्न, मलाई चाहिँ नि असजिलो पार्छ भनेपछि सकेसम्म विद्रोह गर्छु, नभए भाग्छु बाहिर, मुलुक छाडेर बाहिर जान्छु भन्ने किसिमको कुरा अभिव्यक्ति पनि अब दिएको देख्यो। अर्थात् अब प्रचण्डको झनै त्यस्तै छ, अब अभिव्यक्ति भाग्छु त्यो गर्छु नभने पनि लल्काइरहेछन्। अब त्यो लल्कारे अन्तिम होला मलाई लाग्छ। अनि त्यसपछिको बाटो त या भित्र या बाहिरै होला होइन। अब प्रचण्डको त्यही गति छ। अब केपी मुद्दै घाँटीमा तरवारै तेर्स्या छ मुद्दा, मतलब चाहिँ 23 गते भदौको चाहिँ जुन जेन्जीमा 76 जनाले गरेका छन्, अब तिनीहरूको विषयमा पक्राउ गरेको थियो, पक्राउ गरेर चाहिँ हाजिर जमानमा बाहिर छन् केपी। भनेपछि यी सबै के छ भन्दाखेरिमा अब एक अर्थमा चाहिँ लाइनमा पो छन् त, अब भित्र या बाहिरको लाइनमा भन्ने झैँ देखिन्छ। त्यसो भएर अब यो प्रवृत्ति अपनाएर चलेका विगतकाले यो संस्कार डेभलप गरेका अत्यन्तै चाहिँ नि अराजकता शैली अपनाएर अपाच्य भएर जेनजीले चाहिँ मतलब यिनीहरूलाई लखेट्या भन्ने पनि छ। अब त्यसै अनुरूप अहिलेको त यो जेनजीले ल्याएको सरकार हो नि, यो त दुई तिहाई जनमतले ल्याएको सरकार हो। यसको मकसद जनतालाई चाहिँ कुनै पनि हालतमा राहत गराउने र चाहिँ नि उठाउने, यिनीहरूलाई चाहिँ नि राम्रै गर्ने, स्थायी समाधानै दिने, देश विकासै गर्ने कुराहरूको प्रण प्रतिज्ञा नै देखिन्छ, बन्दियत लिएको पनि देखिन्न, होइन? त्यो भए हुनाले अब घानमा एउटैमा हालेर अब चाहिँ नि अब हिजो चाहिँ नि मोनोपोली गरेर देश दोहन गर्नेमा अब चाहिँ नि प्रशासनलाई मोबिलाइज गराएर गोली चल्न समेतको उकासेर अब त्यहाँ त्यत्रा मान्छेलाई चाहिँ ठाडठाडे छाती टाउकोमा गोली हानेर मार्न लगाउने र नसकिसकेपछि सत्ता छाडेर भाग्ने जस्ता शासक र यो दुई तिहाईले चाहिँ नि त्यस्ताका विषयमा छानबिन गर र जनतालाई निकास भनेर ल्याएको सरकारको विषयमा एउटै किसिमको चाहिँ के जनताले मूल्याङ्कन गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले त्यो जसले चाहिँ नि बालेन र सुदनको विषयमा अब यथार्थपरक ढङ्गको चाहिँ यिनले निर्देशन दिएर गोली हान भन्ने खालको अथवा यिनको वातावरण किन हिजो गएको त त्यो भनेकै थिए नि त। हिजोका त्यस बेलाको आवश्यकता अनुसार चाहिँ नि अब उसले आवश्यक भयो चलाए, केपीले नै भन्यो, आइजिपीले नै भन्यो, होइन? हामीले भने होइन, हाम्रो चाहिँ नि होइन, यो यस्तो गर्नु हुने थिएन भनेर त भनेनन्, उनीहरूले त आवश्यकता अनुसार गर्यो भन्नाले सकारेको कुरा। अब अहिलेकोले के हो, अहिले एसपीदेखिबाट सिडिओले त्यो चिज होइन हाम्रो आदेशमा भनेर भनिरह भए हुनाले अब त्यो माथि जोड्ने, गृहमन्त्री प्रधानमन्त्रीसित जोडिन सक्छ कि सक्दैन, जोडिने कुरा हो कि होइन, त्यो चिज त अब एउटा कुराले चाहिँ नि के छ भन्दाखेरिमा यो सरकारको अब जस्तो भनौँ न, उसको अभिनय, उसको गतिविधि, उसले लिएको नीतिले त चाहिँ नि कतै विश्वासै लाग्दैन। यो सरकारले गोली चलाएर भुटो मान्छेलाई त भन्दै भन्दैन, यसले भन्दै भन्दैन। कति मुभमेन्ट, कति आन्दोलन गरे यहाँ 4 महिनामा, तर कहीँ गोली चलाएर त्यसो गर्ने किसिमको कुरा अब यसले छैन। बरु चाहिँ उच्छृङ्खल नचाहिने गतिविधि गर्नेलाई लट्ठी प्रयोग गरेर समाधान गर भन्नेसम्म भने सुनिन्छ। त त्यो भावनाले विश्वास गर्ने आधारै नभएमा मचाएर केही मान्छेलाई बोल्न लगाएर अथवा हो कि त भन्ने आशंका पनि यहाँ यो उचालिएका मान्छेहरूबाट भएको अभिव्यक्ति हो कि त, सरकारको नीति रवैया त्यो होइन, स्थानीय प्रशासनले त्यो भनिसक्यो भन्ने टाइपको कुराहरू पनि अभिव्यक्तिमा आएको देखिन्छ। अब त्यस कारणले सरकार सावधान के हुनु पर्यो भने सरकार बेलैमा सावधान हुनु पर्यो कि उचाल्नेहरू को हुन् त, किन उचाल्छन् किन भन्ने त थाहा छ, किनभने विगतदेखि नै त्यही परिपाटी अपनाएर आएका, त्यो पनि आउला बाहिर छानबिनले चाहिँ अथवा गरेछ कुराहरू पनि आउला, के कुराहरू कहाँ छ, कसरी कसरी भएको छ। तर चाहिँ के छ भन्दाखेरि यो उत्पातले चाहिँ के छ भने एउटा चाहिँ शान्ति अमन चयनमा भङ्ग भएको छ, त्यहाँ अवरोध भएको छ। चाहिँ त्यहाँ के छ भनेदेखि एमआरएम पनि मतलब महेन्द्र राजमार्ग पनि, पूर्व पश्चिम राजमार्ग पनि मा चाहिँ अवरोधहरू खडा भएका छन्। अब यसरी चाहिँ एउटा यसले यो मुभमेन्टले धार्मिक दङ्गा हो यो, यसले चाहिँ के छ भन्दाखेरिमा यसले चाहिँ नि एउटा चाहिँ नि अलिकति चाहिँ नि समाजमा अमन चयन धुमिलाएको छ। यसमा समयमै समन्वय गरेर समाधान निकाल्ने, सबै नेपाली हुन्, मुस्लिम पनि नेपाली, हिन्दू पनि नेपाली, आफ्नो होइन हिजो मिलीभगत गरेर एकले अर्काको धर्ममा, एकले अर्काका पर्वहरूमा गएर साथ सपोर्ट दिने मनाउने गरेका हामी हिन्दू मुस्लिमहरू त्यस्तो चाहिँ नि एउटा चाहिँ नि हो नि त नेपालीहरूको त। तर आज चाहिँ मचाहटमा कसरी के गरिकन भएको छ यो विषयमा निदान सरकारको रणनीति पनि त्यही हो कि के छ भनेपछि धार्मिक दङ्गा फैलाउने ओर्ने यसले गर्छ भन्ने हामीलाई विश्वासै लाग्दैन। त्यसो भएर अब यो विषयमा अलिकति एक्टिभली, अलिकति चाँडै अब उचाइरहेछ मचाइरहेछ, त्यो हिसाबले अब सेना परिचालन गर्न परेको छ, कर्फ्यू लाउन परेको छ। यो समाधान गर्नलाई चाहिँ नि अलिकति समन्वयकारी भूमिका राज्यले अलिक दर रूपले अपनाउनु पर्यो भन्ने मेरो एउटा यो हो, होइन? अझ उतातिर चाहिँ चिकित्सकहरू पनि आन्दोलनमा छन्। अब यिनी आन्दोलनहरू किन आए, समस्या के हो, त्यसलाई एड्रेस गर्ने कोसिस गर्ने, के समाधान गर्न सकिने हो, के समाधान गर्न सकिने होइन, यसलाई यतिखेर टाइम बाउन्डको कुरा हुन्छ। त्यो।
यो सब चिज कुराको चाहिँ नि इनिसिएसन लिएर सरकारले समयमै समाधान गर्न कोसिस गर्नु पर्थ्यो कि। मलाई अलिकति के लाग्छ भनेपछि अब यो के छ भन्दाखेरिमा कतिपय कुराहरू जस्तो डक्टरले ट्रिटमेन्ट गर्ने बेलामा पेसेन्ट जस्तै अप्ठ्यारोमा परेर गयो होला, त्यसलाई चाहिँ बोलीचाली, त्यसको व्यवहार, बिहेभियर, त्यो सारा कुराले आधा उधी त्यो पेसेन्टको चाहिँ के अरे रोग चाहिँ निराकरण भएको महसुस हुन्छ क्या उसलाई। अब त्यस्तै किसिमको एउटा बोली व्यवहार चाहिँ एउटा सान्त्वना, एउटा चाहिँ होइन सबैको लागि हित हुने तौर तरिका अपनाएर सम्बोधन केही कुराहरू गर्दाखेरि पनि त्यहाँको चाहिँ त्यो चाहिँ चर्को भएको व्यवहार आन्दोलन अलिकति मत्थर हुनसक्छ, समाधान उन्मुख हुनेतिर जान्छ जस्तो देख्थेँ मैले। अब पहिलापल्ट रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री हुने बेलामा उहाँ चाहिँ मिटर ब्याजी पीडितहरू सहकारी धेरै पीडितहरू त्यहाँ माइतीघर मण्डलामा आन्दोलनरत थिए। अब रविजी गृहमन्त्री त्यहाँ गएर चाहिँ सारा डिल गर्दा बित्तिकै आन्दोलन टुटेर सबै आश्वस्त विश्वस्त भएर घर फिर्ता गरे हुन् क्या। यो बोली व्यवहार ट्रिटमेन्ट हो एउटा। यो पोलिसीले मान्छेको चाहिँ जति आक्रोश भन्नेलाई मन जित्न सकिने रहेछ भन्ने दृष्टान्त हो त्यो। त्यस्तै चाहिँ अहिलेकोले पनि त्यो गर्नु पऱ्यो क्या। जताततै उचाल्न छन्, उचालिया छन्, पक्का पक्की हो यो त। तर चाहिँ के छ भन्दाखेरि त्यसको पहिचान गरेर त्यस्तालाई एक्सन पनि गर्नु पर्यो। जहाँ पनि चाहिँ उचालेर धमुलेर चाहिँ सबभन्दा त यहाँ त के छ भनेपछि अगुवाहरू जसले चाहिँ आफ्नो मोनोपोली गर्नुको लागि हिजो तयार गरेका थिए संयन्त्र सञ्जाल सबै चिज हो त्यहीँबाट प्रयोग हुन्छ। र चाहिँ के छ यिनी चाहिँ जबसम्म यिनीहरूको एक अर्थमा त्यो रवैया र त्यो बोली त्यो बन्द हुन्न नि तबसम्म हुँडेलिरहन्छन्, यिनीहरूले त्यसलाई उचालिरहन्छन्, त्यही चिजतिर जान्छ। अब त्यो बन्द कसरी गराउने, त्यो त चाहिँ सरकारको नीतिमा पर्नु पर्यो, सरकारले तौर तरिका मिलाएर गर्न सक्नु पर्यो। अब यहाँ फेलियर भएको देख्छु, झन् ठुला स्वर, झन् प्रहार, झन् ठुलो यत्रो बिगारेर ध्वस्त गरेर गर्नु छ, कसले गरे पहिचान हुनु पर्यो, जसको जति छ त्यो अनुसारको चाहिँ ट्रिट हुनु पर्यो। त्यो चिजमा चाहिँ अलिकति चाहिँ नि ब्याक भएको हो कि अथवा अलि चाहिँ ऊ भएको नसकेको हो कि अलिकति चाहिँ त्यो खालको कुरा छ हो। त्यसका अब हामीले हेर्दाखेरि अलिकति कानुन संविधान त्यो इन्स्टिट्युसनहरू अडचनका रूपमा भएकालाई अब चाहिँ के छ त्यसलाई चाहिँ अडचन समाधान गरेर व्यवधान हटाएर पनि सही यथार्थ सत्य तथ्यतिर के हो त्यहाँ जान सक्ने कोसिसमा छ सरकार भन्ने त अलिकति सङ्केतहरू देखिन्छन्, तर ढिलो भए जस्तो पनि छ, अलिक चाँडै, किनभने यस्तै होडल्ने, यस्तै मचाउने, यस्तै लडाइँ पार्ने, यस्तै चिज भइरहन्छ। त्यसले गर्दाखेरिमा अब यसमा चाहिँ के छ भने जसले त्यो गर्छ नि त्यसलाई चाहिँ त तान्न पर्यो, कहाँबाट हो, के हो, कसको मतियार हो, कसको मान्छे हो, यहाँ के के बोलिराखेका छन् मतियारहरूले, आफैले बोल्छन् बेला बेलामा, अगुवाहरूले नै बोलिदिन्छन् बेला बेलामा, अनि चाहिँ त्यहाँबाट तलका मचिन त स्वाभाविक हो नि। 5-7 लाख मान्छे उतारेर ल्याएर काठमाडौँमा अब चाहिँ के एकै दिनमा ढाल्ने प्रचण्डजीले भन्छन्, के को लागि ढाल्ने भन्न सक्छन्? के बिगार काम गरेको छ यो सरकारले? दुई तिहाईको सरकारले दुई तिहाई जनतालाई चेस गर्ने निपुर नङ्गा भएको छन् यो भाषाले, यो तौर तरिकाबाट यिनीहरू पुरानाहरूले गरे जथानाम तथानाम, अब अकुल सम्पत्ति सारा कुरा आइराखेका छन् कुराहरू, अनि त्यहाँबाट त्यसबाट बच्न सकिन्छ कि भने जनता उचालिनेवाला छैन, जनता कोही उत्रिनेवाला छैन। जनता किन उत्रिने? राम्रो एउटा विकृति समाधानको निम्ति यो सरकारले लिएको गति त राम्रो छ, ठिक छ त। आज सुनेको थिएँ मैले मोनोरेल होइन, अब यहाँ चाहिँ कति पहिला 27 किलोमिटरको कुरा थियो, अहिले त चाहिँ नि 150 किलोमिटर जस्तो नागढुङ्गादेखि थानकोटदेखि उहाँ भक्तपुर धुलीखेलसम्मको चाहिँ कुरा आएछ। आजै सुनेँ मैले। अब यो एक वर्ष यो भित्र सारा चिज सर्वे त्यो सबै काम गरिसक्छौँ र चाहिँ नि यो कार्यान्वयनमा जान्छ, डिपिआर यतात्यता सबैतिरबाट भन्ने खालको मन्त्रीकै भनाइ आज सुने मैले यातायात मन्त्रीको। भनेपछिलाई अब रचनात्मक कामतिर त यो त उठिसकेको छ, गर्छ यसले, नतिजा दिन्छ। अब चाहिँ नि अब हुन त चाहिँ के अरे अब त्यो पहिला पनि सोच आए जस्तो तर हराउने, सबै चिज हराउने, यसो जनता भुलभुलैयामा पार्ने, फालिदिने तर हराउने। त्यो पहिले आफ्नो यहाँ चाहिँ नि सामान्य किसिमको कुरा आफ्नो गरेर न दीर्घकालीन टाढाको लामो तय गर्ने हो, यहाँ सामान्य छैन। अब पानी जहाज र चाहिँ केरुङ काठमाडौँ रेल देखिनबाटका कुरा होइन, अब पुरानाले त त्यो त नभने होइन कयौँ वर्षदेखि दसौँ वर्षदेखि, तर कुनै अब ग्यास फिटिक्कै अब उसबाट पाइपलाइनबाट चुलामा स्विच दबाएर आउने केपीले नै यिनी कुराहरू त फालेकै हुन् नि, तर सम्भावना भएको थिएन। अहिले त यसले त डिपिआरको कुरा गरिसक्यो, यो सरकारले त गर्नै गरी पुर्याउनैको निम्तिमा प्रयत्नरत छ भन्ने पुष्टि यसबाट हुन्छ। त्यो गरोस्, राम्रो चाहिएको छ, देशको विकास चाहिएको छ, निकास चाहिएको छ। यस्तो सदा सदा सोचेर अगाडि बढ्छु भनेर प्रण गरेर हिँडिरहेलाई उचालेका छन्, मच्चाएका छन्, धुमिल्याएका छन्। यो धुमिल्नेहरूलाई पहिला मुख बन्द नगरेसम्म यो सङ्लिनेवाला छैन। किनभने सारा आफ्ना संस्था, आफ्ना भातृ संस्था सबै छँदैछन्, मचाइदियो उफ्रिन्छ होइन। अब खर्च हिजो चाहिँ राजस्व भनौँ न, अहिले 4 लाखका सत्य हुन् भने त त्यत्रा लुटेका पैसा सस्ता छन्। अब त्यो खर्च इन्भेस्ट गरिदियो, अब त्यहाँबाट जान्छ के छ, मचाइदियो, त्यसो उत्र पैसाले त सबै उ गर्छ, एक्टिभ हुन्छ नि, अनि बिक्छ नि, किनिदिन्छ नि, मान्छे त कमी छ यहाँ पैसाको। त्यो किसिमको चाहिँ परिपाटी अपनाएर चाहिँ गर्न सकिन्छ कि हिजोदेखि गरेका कुरा आन्दोलनमा यति दिए, आन्दोलनमा यो दिए, यो खुवाए, यो आउने जाने यो गरिदिए, हामीलाई साधन सहुलियत यहाँ त्यहाँ जनता खेरे त सुनिरह हो नि हामीले। यिनी त यस्ता गर्न माहिर छ नि, जनता दोहन गरेर र जन चाहिँ के छ भन्दाखेरि त्यस्ता उत्पात गरेर आफ्नो शासन शैली लम्बाउने परिपाटी अपनाइरहेको कुरा हो। त्यसलाई नचिरेसम्म यो होडलो साम्य हुँदैन। अब त्यसका लागि मुख्यतया अगुवाहरू, जसले यो अगुवाहरूले हो नि उचाल्ने र आफै बोल्छन् चर्का कुरा, त्यसपछि त अरूलाई उचाल्छन्, जुन उनीहरूसितै छ सबै चिज इन्भेस्ट गर्ने पनि त्यो चिज। त्यो भए हुनाले सरकारले त्यहाँ केन्द्रित गरेर त्यो मुख बन्द, ती त्यस्ता मुख बन्द किन गर्दैन यसले? यो सरकारले त त्यो त गर्न पर्यो नि। अब विभिन्न तरिका अपनाएर भए पनि त्यसमा नपुगेसम्म समाधान देख्दैन म। एउटा कुरा यो देख्छु होइन। अब चिकित्सकहरूले पनि हडतालको कुरा जुन गरेका छन् यो विषयमा तत्काल चाँडोभन्दा चाँडो अब चाहिँ उनीहरूसित चाहिँ उनका एड्रेस गर्न सकिने मागहरूलाई सम्बोधन गर्ने गरिकन संवाद थाल्ने गरेर सरकारले चाँडो निकास दियो। अब जताततै मच्चिन थाले, मच्चायो भने त अब सम्हाल्न गाह्रो हुन्छ। त्यो हुनाले सरकारले अलिक रवैया अलिकति उ गर्न पर्यो, अलिक चाँडै सोचेर टाइमभित्र अलिक कडा रवैया लिएर समाधान गर्न पर्यो, समन्वय गरेर। अब अर्को कुरा मैले यता देखिरहेको छु अहिले, के सुने मैले भन्दाखेरिमा स्वर्णिम वाग्लेजीले हाउसमै जाने एक ठाउँमा भन्नुभयो कि जाने मैले त आर्थिक मितव्ययिताको निम्तिमा एउटा मात्रै सल्लाहकार राखेको छु, तर चाहिँ यहाँ प्रधानमन्त्रीले 27 जना र चाहिँ ऊर्जा मन्त्रीले चाहिँ 20 जना सल्लाहकारहरू स्वकीय सचिवालयमा होइन राखेको अवस्था छ। तर मैले त्यसो गरेको छैन, मैले त मितव्ययिता गरेको छु एउटै मात्रै। ए स्वर्णिमजी, तपाईँले यो कुरा पार्टीभित्र गर्नु पर्यो, कमिटी यो के भन्छ अरे यो चाहिँ नि क्याबिनेटभित्र गर्नु पर्यो। प्रधानमन्त्रीलाई इस्यु र मन्त्रीलाई इस्यु त तपाईँले त्यहाँ गर्ने हो नि। अब त्यहाँ नगरिकन बाहिर फालिदिनुहुन्छ भने त विपक्षीले त डोज भयो यो त। अब यसले के देखाउँछ अर्को कुरा भन्दा, अब यो कति हिजो हामीले सुनेका थियौँ प्रधानमन्त्रीकोमा 45-45 जना चाहिँ नि के अरे सल्लाहकार स्वकीय सचिवहरू राखेकै पनि सुनेकै हो, हामीले नै सुनेकै हो। आज 27 जना राखेका रहेछ, आधै त राखेका रहेछ, आधा जति पहिला सुनेको भन्दा। 65-63सम्म मन्त्रालय बनाएका थिए, आज 18मा राखेका छ। मितव्ययिता गरेको छैन भनेर चाहिँ चार्ज लगाउने कुरा भन्दा विगतको हिस्ट्रीलाई पनि हेरेर तुलना गरेर भन्न पर्छ कि जस्तो मलाई लाग्छ। अब यो विपक्षीले भन्ने त अर्कै कुरा हो, आफ्नै भित्रको क्याबिनेटको मन्त्रीले अब त्यो चिज किसिमले आफूलाई सत्य साबित गरेर अरूलाई अब चर्को गरेका छन्, मैले त मितव्ययिता गरेको छु भन्नु कति सान्दर्भिक। यसले चाहिँ नि कति युनिटी छ भनेर देखाउँछ। यसले यहाँभित्र चाहिँको चाहिँ कलहलाई चाहिँ आन्तरिक कलहलाई अरू बल दिन्छ कि दिन्न, यो पनि कस्तो खालको अभिव्यक्ति हो? अब मैले यो बुझेको छैन। अर्को चाहिँ सभामुखले पनि के भन्नुभयो भनेदेखि अब हाउसमा त अब छँदैछ रटन 4 महिनादेखि के अरे चाहिँ सीमाको विषयमा सरकारले प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ सच्याउनु पर्यो, अझ राजीनामा दिनु पर्यो, यस त्यस्ता कुरा थिए। र अहिलेसम्म पनि के छ भने आएर जवाब दिनु पर्यो का कुराहरू भन्दै गरे अवस्था। र त्यसमा सभामुखले जाने के भन्नुभयो भने यसलाई विविध तरिकाले यसलाई लिन सकिन्छ, यसलाई अर्थ्याउन सकिन्छ, विश्लेषण गर्न सकिन्छ। उहाँले के भन्नुभयो भनेपछिलाई होइन अब पुरानो भइसक्यो, यो कुरालाई चाहिँ धेरै नउचाल्दा अब बेकारमा अब पुरानो भइसक्यो भन्ने टाइपले उहाँले बोले देखियो। त्यो होइन नि, ठिक हो होइन, प्रधानमन्त्रीले गलत बोले हो र होइन, प्रधानमन्त्रीले गलत बोले होइन भने डिफेन्स लिनु पर्यो नि, सत्य कुरा बोले हो भनेदेखि। अब अर्का माथि टाउकामा छोडिदिएर आफू पानीमा टेकेर ओभानो भएको जस्तो भाषा त्यस्तो देख्यो कि के त्यति अनभिज्ञ हुनुहुन्छ उहाँ चाहिँ प्रधानमन्त्री त्यहीँ हाउसमै बोलेको कुरा हो, उहाँले पनि सुन्नुभएको छ।
के चाहिँ मैले प्रधानमन्त्री भएपछि सुनेको छु, हाम्रा नेपालका तर्फबाट पनि सीमाहरू मिचेका छन्, भारततर्फका पनि भन्ने छ। यो विषय हाम्रो त धेरै नै चाहिने लिपुलेख लिम्पुवाधुरा होइन, कालापानीको कुरा त्यत्रो बढी छँदैछ। तिमीहरूको पनि त्यस्तो केही छ भने आओ वार्ता गरौँ, संवाद गरौँ, मैले चाहिँ भनेको छु र अगाडि बढेको छ कुरा। भन्नु कुन चाहिँ के छ भन्दाखेरि आपत्तिजनक कुरा हो यो। सभामुखजीलाई पनि यो आपत्तिजनक लाग्यो कि अथवा छुट्याउन सक्नु भएको छैन कि होइन, यो त पुरानो भइसक्यो भन्नुभयो, डिफेन्स गर्नु भएन। डिफेन्स गरेर देखाएको छैन मैले अहिले पनि। अब के डिभिजन आउनु लाग्यो रासपामा? अब डिभिजन आउनु लाग्यो त होइन भने त एक आन्तरिक पार्टीमा छलफल गरेर होइन त्यसको चाहिँ आधारमा के अरे गर्नु पऱ्यो क्या। हुन त सभामुख त सबैको तटस्थ हो, पार्टीको सदस्यतै त्यागेर त्यहाँ सभामुख बने अवस्था छ होइन, तर पनि उद्गम स्थल आफू त्यहाँ पुगे अवस्था त पार्टीकै तर्फबाट हो नि त, जे जस्तो भने पनि। त्यसपछि नै रिजाइनेसन गरे भनेपछि पार्टीको तर्फबाट पार्टीकै चाहिँ उसबाट चाहिँ नि त्यहाँ पुग्ने, त्यसपछि पार्टीको हितमा अथवा चाहिँदो कुरामा बोल्न पनि अलिकति समन्वय गर्न पर्ने हो कि भन्ने लाग्छ है मलाई। यसको पनि अर्थ चाहिँ नि अलिक बेग्लै तरिकाले लगाएको देखेँ। त्यसो भएर यसले आपसमा उत्पात गराउने हो, पार्टीभित्रै कलह द्वेष सिर्जना गर्ने हो भने तिमीहरू पनि कुन बारीको मुलाहरू भन्न थाल्छ भोलि जनताले होइन। अब यो चाहिँ नि मन्त्रीको चार्ज प्रधानमन्त्रीलाई धेरै स्वकीय सचिव सचिवालयमा राख्यो भनेर, मन्त्रीलाई चाहिँ त्यस्तो भनेर मन्त्रीले नै भने यो त आपसमा के त भन्दाखेरि बखेडा जस्तो भएन र, यो के खालको कुराहरू हो यो होइन। अर्काले चार्ज गरेर डिफेन्स गर्लान् भने त आफै चाहिँ गरे चाहिँ अब त्यो गरेपछि यो पनि अलिकता असहिष्णु जस्तो, अप्रिय जस्तो, यसले सँगाल्न खोजे होइन कि आन्तरिक रूपमा यसले विद्रोह बढाउँछ कि जस्तो देखिन्छ। यसमा संयमितता पनि। अब अर्को रोल र त्यसको बागडोर सम्हालेका पार्टीको रवि लामिछाने सभापति, अब उनले चाहिँ पनि चाहिँ कङ्क्रिट रूपले समन्वय गर्नु पर्यो नि त, पार्टीभित्र गर्नु पर्यो, छलफल गरेर एउटा थिम बनाउनु पर्यो। त्यही भोइस चाहिँ नि सबैले पार्टीबाट गएका प्रतिनिधि भएका मन्त्रीहरूले देखिनबाट होइन सबैले त्यो भोइस सम्प्रेषण गर्नु पर्यो क्या, एउटा युनिटी देखाउनु पर्यो। अब अहिले अब त्यसलाई लगाम लगाउने र युनिटी देखाउने कुरामा अलिकति हस्तक्षेपै गरेर पार्टी सभापति भने के हो त, लिडर बोस हो, उसले चाहिँ के छ भनेपछि नियन्त्रण गर्ने कोसिस गर्दैन भने झन् मलजल पुग्छ, झनै चाहिँ एकले आरोपलाई आरोप प्रत्यारोपतिर जान थाल्छन्, सम्हाल्न नसक्नुहुन्छ, विस्फोटको कुरा आउँछ। यसमा पनि पार्टी सभापतिको रोलमा पनि थोरै कमी कमजोरी हुन पुग्न लागेको देखिन्छ कि अलिकति चाहिँ समयमै टाइममै होइन त्यो कुराहरूतर्फ ध्यान दिनुपर्ने म देख्छु। नत्र भने चाहिँ अब यहाँ त के छ, भाइ फुटी गमार लुटी, कति सहिलो छ, कति कोसिस छ, कति कोसिस छ, अलिकति भेटायो भने तिलको ताडी बनाएर प्रहार गरेर लौ सकिए यिन त भनेर भन्ने अर्थ लाउँछन्। त्यसो भए हुनाले त्यहाँ पुग्नुभन्दा पहिला समन्वय गर्ने, सन्तुलन मिलाउने, अब पार्टी नेताहरू बिचमा एउटा चाहिँ युनिटी कायम गराउने काम त सभापतिको त हो नि होइन। अब त्यो म्याच्योर्ड मान्छे पनि हो। अब बालेन 36, अब रवि त चाहिँ एक अर्थमा होइन ओभर 50 हो, उमेरले पनि म्याच्योर्ड बढी मान्नुपर्छ। त्यसो भए हुनाले अब त्यहाँ चाहिँ नि गार्जियनसिप गरेर पार्टी सभापति पनि हो, त्यसलाई चाहिँ नि अलिकति चाहिँ नि सोच्न अलिकति ढिलो नगर्ने हो कि, अलिकति टाइममा सोचेपछि सुधार ल्याउन सकिला कि भन्ने तर्फ म सोच्छु। अब रह्यो कुरा अर्को त यहाँ त झनै ठुलो खतरा त मैले के देख्छु भनेपछिलाई अब रविको घाँटीमा तरवार पो छ सहकारीको, अब त्यो विशुद्ध शुद्ध अब अहिले पनि उठाइरहन्छन् देख्छु। अब चाहिँ त्यहाँबाट चाहिँ अब के छ भन्दाखेरि बालेनको कुरा के छ भन्दाखेरि प्रधानमन्त्री बालेनको नियत ठिक छ, नैतिकता ठिक छ, अहिलेसम्म उनीप्रति कसैले पनि त्यस्तो खालको आरोपहरू होइन, बदनियतको आरोपहरू लगाउनु त सकेको त अवस्था त छैन। तथापि आन्तरिक किचोलो गर्न थाले भनेदेखि त्यसैमा चाहिँ आगोमा घिउ हालेर फुटाउनु खोज्नेको कमी त छैन विपक्षीहरूको। अनि के हुन्छ त भन्दाखेरि के हुन्छ भनेदेखि अब रहन्छ बालेन पछाडिको अब बागडोरै सम्हालेर स्ट्रङली हाँक्न सक्ने, अगाडि जान सक्ने नेतृत्व सबल र सक्षम किसिमको अहिलेसम्म देखा परेको छैन। किनभने अब जम्मै के छन् भनेपछि विवादित जस्ता देखिन्छन् केही अलिकति मेच्योर्ड मान्छेहरू, अब बाँकीका मान्छेहरू कस्ता देखिन्छन् भनेपछि सम्हाल्न नसक्ने खालकोमा एउटा हुन्छ क्या, एउटा पढेर क्वालिटी लिएर एउटा चाहिँ नि के अरे के छ भन्दाखेरिमा सर्टिफिकेट ल्याएको छ, तर चाहिँ नि एक्सपिरियन्सको कुराहरू हुन्छ हुन्न। र चाहिँ त्यो पनि के त यो राजनीति भने त कस्तो भनेपछि सामदाम दण्डभेद सबै चिज अप्नाउन सक्ने तामसी प्रवृत्तिको हो नि राजनीति भने त।
अब त्यो शालीनताले वेद पाठदेखि उताबाट जाने शत्रु आछ जाने तरवार ल्याएर बन्दुक ल्याएर हान्न भनेर आफूले यहाँ ल्याएर यहाँ वेद पाठ गर्न थाल्यो भने त्यो समाप्त गर्ला गराउनु त्यो शत्रुले हो। यस्तै वेद पाठक जस्ता क्या शालीन सरल अब चाहिँ योग्यता भएका छन् युवाहरू, नभए होइन, तर यहाँ त हेकुलो मिचाइ गर्ने मान्छे चाहिन्छ। त्यस्तो बनाएको छ क्या परिपाटी सिस्टम यहाँ पुरानाहरूले त्यस्तो बनाएको छन्। त्यसो भए हुनाले त्यसमा चाहिँ केन्द्रित भएर अब चाहिँ तिनीहरूले सामना गर्लान्, तिनीहरूले फेस गर्लान्, तिनीहरूले चाहिँ साम्य गर्लान् भन्ने नै देखिन्न। यहाँ अर्को विकल्प देखिन्न क्या। रवि र बालेन बाहेक रविको अब तेर्स्यापो छ, कहिले समाधान आउने। अब बालेनको चाहिँ के छ भनेपछि विवाद अलिकति बढेर गयो भने अनि त्यसपछि बालेन बाहेकको विकल्प अर्को चाहिँ ल यसले त सम्हालिहाल्छ, देख्दैन म त। अब त त्यस्ता केटाकेटी खेल कुरा अहिले होइन, अब म ठ्याक्कै भन्दैन, तर कतिपय कुराहरूमा अब जिल्ला अब पार्टीमा पनि उपसभापति उठाइ अब गराउने भन्ने कुराहरू जुन आइरहेछन् तिनीहरूबाट त्यो कडा बोल्छ र झन् जे पाए भन्छ भन्दैमा आखिर नतिजा के भयो त? ल त्यस्ता मान्छेले मात्र जाने गर्न सक्छ भनेर त नसोचे हुन्छ, त्यो धेरै दिन टिक्दै टिक्दैन, हिजै देखिरहेको छ नतिजाहरू। त्यसो भएर चाहिँ नि अब अलिकति रिथिङ्क गरेर म्याच्योर्ड वयस्क अलिकति त्यस्ता मान्छेहरूको सरसल्लाह त्यो किसिमले यो रवैया लिएकै छैन, यसले लिएकै छैन। यो रासोपाले त्यो ढङ्गको चाहिँ नि रवैया ल्याएको छैन। आज त्यही मान्छेहरूको चाहिँ मतले दुई तिहाई ल्याएर गएको छ, के थियो र नत्र तर तिनीहरूको अवमूल्यन गरेको छ यो रासोपाले। एउटा ठुलो चाहिँ मतलब चाहिँ यो देखिरहेको छु मैले, त्यस्ता मान्छेलाई अगाडि सार्ने अनि गएर चाहिँ त्यहाँबाट जाने निकास लिन खोज्ने त्यति मूल्याङ्कन गर्न सक्दैन। बडो मूल्याङ्कन गर्नमा माहिर छ भनिन्छ सभापति रवि लामिछानेलाई, कतिको माहिर रहेछ हेरिरहेको छ। यहाँ चाहिँ वितण्डा हुन थालिसकेको छ। एउटा र्युमर आयो, हुइम आयो, ल अब यिनीहरूप्रतिको आक्रोश आयो, मतलब पुराना सत्ता सञ्चालकहरूको प्रतिको र हुइम आएर चाहिँ सबै पार्टीका मान्छेले मत दिएर दुई तिहाई आएको के को भुत्रो राजसभा के थियो नत्र भने त्यो चिजको अवमूल्यन गरिरहेछ। हेर्न पर्यो, छनौट गर्नु पर्यो, कहाँ हो, के हो, कसरी हो, त्यहाँबाट पार लाउन सकिने स्थिति कहाँ मान्छेहरू खोज्यो भने न यसको साग बदला, नत्र यसको साग पनि पानीको फोका जस्तै हुन्छ। फोका आयो फुत्त फुट्छ नि, त्यस्तै हो, यो पनि धेरै दिन टिक्दैन। त्यसो भएर बिचमा अब कमसेकम यसले चाहिँ नि अल्टरनेट, यो पछि हो, यो पछि हो, यो पछि हो, अल्टरनेट हो। अब पाएको पुरानो मान्छेहरूको साथ सङ्गतबाट अलिकता चाहिँ विकल्प तयार गरिरहेछ, गरेछ। अब यसलाई हल्लाउनु कोहीले सक्दैन, त्यो किसिमको आशा दिन सक्नु पर्यो नि त जनतालाई, अनि पो त जनमत बढिरहला। अब त्यो आशा दिन सक्दैन, जो बोल्छ भ्वाङ पर्छ, जाति पर्छ भ्वाङ पर्छ। अब त्यो हरेकको आलोचना देख्न लाग्छु मैले, इन्डिभिजुअल सांसदहरूको पनि टिकट दिँदाखेरिमा चाहिँ नि राम्रोसँग इभ्यालुएसन गरेर दिनु नसकेको भनेर के अरे के भनेर चाहिँ नि त्यो पनि किसिमको टिप्पणीहरू गरेको अभियन्ताहरूको त्यो विचार पनि सुने मैले कतै। त्यो भएनाले अब चाहिँ त्यो कुराहरू ख्याल गर्नुपर्छ पर्दैन, धेरै कुराहरू ख्याल। अझ कतिपयले त के भनिरहेछन्, म आफ्नै भित्रबाट त्यो अमरेश सिंहले भनिरहेछ नि, यिनीहरू त अहिलेका सांसदहरू, राजसभाका सांसदहरू त यो सिडिओलाई त्यहाँ प्रशासनलाई धम्काउने देखिनबाट अरू गर्ने खालकै छैनन्, सुझबुझकै छैनन् यिनी त भन्ने टाइपले प्रस्तुत गरे पनि देख्छु म त आफ्नैबाट। यो कहाँ के हो यो? अनि सम्हाल्न पऱ्यो नि यार, त्यो जस्तो पायो त्यस्तो गर्दै जाने गऱ्यो भने यो सम्लिन्छ कसरी यो? अब त्यही र अब एक थरी अर्को थरीलाई चाहिँ हाम्रो आउँछ कि पालो भनेर अब यस्ता कुरालाई मौनता साध्ने, ठिकै छ भने जस्तो गर्ने, कहीँ मलाई विकल्पमा सार्छन् कि भनेर रविजीको साइडबाट त्यो सोध्ने हो भने अर्चनहरू कति छन् तुरन्त प्रहारमा परिहाल्छन् क्या फेरि। यस्तो चाहिँ नि निर्दागी मान्छे होइन, उनका प्रतिको रविका प्रतिको दागहरू अर्चनहरू पनि वास्तवमा चाहिँ के छ भन्दाखेरि जस्टिफाइड भएका त छैनन्, तर के छ भन्दाखेरि त्यसको निरूपण त बाँकी नै छन् नि फेरि। त्यही इस्यु झिक्किहाल्छ अब। र यो बालेनको त अझै पनि कुनै इस्यु देखिरहेको छैन, त्यो हुनाले गर्न पनि तम्सेको अवस्था छ। अब यहाँ पनि चाहिँ अब चाहिँ प्रहार र आरोपहरू हुने बेलामा अब रविको साइडबाट डिफेन्स र सपोर्ट समर्थन र होइन समन्वयको काममा अलिक कमजोरी हुने हो भने यो पनि विफल भयो भने के भयो? राजसभा विफल हुन्छ, कसले सम्हाल्छ अर्को होइन? त्यो हुनाले पाइन चाहिन्छ क्या, पाइन। त्यसै चाहिँ नि सर्टिफिकेटले मात्र हुन्न, मैले अघि उदाहरण बताइसकेँ, त्यसले त आफू समाप्त हुने मात्रै हो। त्यसो भएर अब यो सब कुराहरूलाई ख्याल गरेर अलि समन्वयकारीमा भूमिकामा अगाडि जानु पर्यो। एउटालाई पर्दा खुब अन्डरस्ट्यान्डिङ गर न तिमीहरूले, यति समयसम्म चाहिँ मैले सक्दासम्म सम्हाल्न सक्दासम्म यसरी अब अहिले सम्हाले सम्हाल्ने, अब चाहिँ नि अति आपत्तिजनक भयो भनेपछि बिचमा तपाईँलाई मैले सुम्पिने छु। अस्ति त भने बालेनले तपाईँले पार्टी, तपाईँले सरकार चलाउनुहोस्, मैले चाहिँ पार्टी चलाउँछु भने भन्ने पनि सुन्नमा आयो। अब त्यो के हो, यथार्थ हो होइन? अब त्यो खालको कुनै अन्डरस्ट्यान्डिङ गरेन यति समय, अथवा यसरी विपद आपद आयो भने अथवा होइन, अब तबसम्म चाहिँ फेरि रविलाई चाहिँ के अरे के कुनै बाधा अर्चन व्यवधान नआउन पर्यो, त्यो पनि सोच्न पर्यो। यिनी जुन मुद्दा मामिलाको कुरा निरूपणतिर किन सोच भइराखेको छैन, किन ढिलो भइरहेको, किन झुन्याइरहेको छ यो कुराहरू, किन जीबी राईलाई ल्याइन्न? जीबी राई हो नि मेन त जाने अनर त, ऊ त कर्मचारी। अब जीबी राई आएपछि त प्रमाण ए सत्य कुरो आइहाल्ला नि, यस्तो यस्तो दागी रहेछ भने आउनु पर्यो, अनरले प्रमाणित गरिदिनु पर्यो। दागी रहेनछ भनेपछि चाहिँ नि अब फ्रेस हुन्छ, उसलाई चाहिँ मुक्ति हुनु पर्यो सबै कुराबाट। यो कुरा न हो, जीबी राईलाई ल्याउनुमा किन ढिलो भएको छ? अब यस्ता अरूलाई ल्याउनु त पर्छ, तर चाहिँ के छ भन्दाखेरिमा अलि विवादित आफ्नै पार्टी सभापतिको भित्रको गाँसिएको कुरा भावनाले अति जीबी राईको खोजी भएको हो, जनताको माग यो छ। त्यो भएर जीबी राईलाई ल्याउनु पऱ्यो भने जहाँ सरकारले ल्याउनु नसक्ने हुन्छ, त्यही जब गर्दैन भने त्यही दालमा काला छ भन्छ। हिजो रविले ल्याइहाल्छु भने आज चाहिँ किन ल्याइसकेका छैन? आफ्नै दुई तिहाईको सरकार छ, आफ्नै पार्टी छ, आफ्नै सरकार छ, किन विलम्ब हो? त्यहाँबाट चोकिन सजिलो, त्यहाँ रविको दोष छैन जस्तो मलाई लाग्छ। सो किनभने पारिश्रमिक 5-6 लाख रुपियाँ कति महिनाको देखिबाट यति चाहिँ नि बिना पैसाको लगानीको सेयर 15% गरिदिन्छु भन्ने कबुल गरे रविबाट चाहिँ आफ्नो सहकारीलाई उठाउनुको निम्तिमा गरे, आश्वासन दियो उनलाई चाहिँ दिए प्रलोभनहरू, रविले गरे काम गरे पारिश्रमिक त्यसरी लिगल गरे हुना भावनाले उसको दोष छैन कि भन्ने लाग्छ होइन। अब चाहिँ बाँकी कुरा त अब नतिजा के के हो अब उसलाई, तर जीबी राईलाई ल्याएपछि अलि बढी सहज हुन्छ यो विषय भन्ने लाग्छ मलाई। ढिलो भएको छ यो, जनताको यो भनाइ पनि छ होइन। अब त्यो कुरा छ। अब यसमा चाहिँ नि बडा चाहिँ नि ऊ भएर क्या यो यिनीहरूले बालेन रविहरूले अत्यन्तै सजगताका साथ बाहिर चाहिँ नि विस्फोट नगराइकन आपसमा सँगाल्ने तरिकाले चलाएर जानुपर्छ। र चाहिँ अब बाहिर छताछुल्लो भयो भने त अब यस्तो उसले भन्यो लगाइहाल्छन्। अब मिडियामा सुन्न लगाइरहेको छु मैले, सोडियमले आफ्नै प्रधानमन्त्रीलाई यस्तो भन्यो, मन्त्रीलाई यस्तो भन्यो, आफूभरि चोखो निर्दागी छु म भनेर भन्ने खालको कुराहरू, जब कि चाहिँ उसैमाथि बढी चाहिँ के चाहिँ त्यत्र चाहिँ बिवाइडी गाडी र यो उसमा चाहिँ कर ट्याक्सहरू हेराफेरी गर्ने आफ्नो मोनोपोलीले त्यसमा दाग लगाइरहेछ भन्ने समीक्षा चार्जहरू उनीप्रति त्यसरी आएको देखेँ मैले। त्यसो भएर यी सब कुराहरूलाई समन्वय गरेर सम्हाल्ने, चाँडै सम्हाल्ने, विस्फोट हुन नदिने, बाहिरबाट त चाहिँ चर्क्यो भने सम्हाल्न गाह्रो हुन्छ। यो कुराहरू सुझाव राख्दै सरकारलाई विशेष गरेर अब यही कुराहरूमा प्रहारमा बढी पर्ने खतरा भएका अगुवाहरूले पनि आफूलाई हल्का बनाउनुको निम्तिमा अब यो जम्मैलाई चाहिँ उचालेर चाहिँ आन्दोलन र आक्रोश कसले गर्यो, कसको मान्छे थाहा भइहाल्छ, त्यो गर्नेतिर मलजल नगरिकन जाँदा नै अलिकति हित होला भन्ने बुझ्न पर्यो। र त्यो अनुसार समाजलाई के अरे आक्रोशित बनाउने भन्दा आक्रोशित गराएपछि कसको कारणले को ज्या कसको ज्या त्यो आइहाल्छ, आयो भने अरू नाङ्गिने हो होइन। त्यसो भएर त्यसमा चाहिँ अलिकति आफूलाई नाङ्गिने हो र अरू हानि हुने हो, त्यो सोचेर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने सुझावका साथ मेरो आजको सानो चिन्तन यहीँ बिसाउँछु। अर्को चरणमा फेरि प्रस्तुत भएर कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।